28 गते शेरबहादुर देउबा नेपाल फर्किँदैछन्। शेरबहादुर देउबा नेपाल फर्किँदै गर्दाखेरिमा तामझामसहित 7000 मान्छेले देउबालाई एयरपोर्टमा स्वागत गर्ने रे। पुरै बाजागाजा सहित फुलमाला चढाएर शेरबहादुर देउबाले कुनै विश्व इतिहास रचेर आएको झ्याइँ गरेर भागेर गएको देउबा नेपाल फर्किँदा यो किसिमको स्वागत गर्ने स्थिति कसरी आइपुग्यो? अब कङ्ग्रेसभित्र पनि अब फेरि पार्टी शेरबहादुर देउबाकै हातमा फर्किने हो कि भन्ने सम्भावना पनि छ। यसैलाई मध्यनजर गर्दै कङ्ग्रेसको नेवी सङ्घदेखि अन्य अन्य विभिन्न सङ्घ संस्थाहरूले अब शेरबहादुर देउबालाई स्वागत गर्ने रे। कसरी लिनु भएको छ? साँच्चै के शेरबहादुर देउबाले 7000 मान्छे एयरपोर्टमा उतारेर चाहिँ त्यो दिनमा भव्य कार्यक्रम गर्छन् होला नि त?
होइन, यो 7000को सङ्ख्या चाहिँ कहाँबाट आयो गोकर्ण भाइ? के 7000लाई पैसा दिएको छ?
खै 7000 भनेका छन् काङ्ग्रेसले निकालिराखेको छ।
त्यसको मतलब त्यो हो नि त। ठ्याक्कै 7000 कताबाट गने? यो ओलीले 1 लाख ल्याउँछु भन्दाखेरि उर्दी गर्दाखेरि 10,000 आएन। त्यस्तो किन गरेको? जति जान्छन् गइहाल्थेन। अब यो यसको अहिले संयोजक शशाङ्क छन् है, ऊ पनि मेरो भाइ नै हो होइन, म उसलाई माया पनि गर्छु।
हो।
तर जुन किसिमले देउवा ग्रुप अगाडि बढेको छ त्यो कङ्ग्रेसको हितमा छैन।
छैन?
छैन। किन छैन भनेदेखि यो जुन मौका हो, यो के अरे सर्वोच्चले पुनर्लोकन गर्ने भन्ने जुन मुद्दाको छ, त्यो चाहिँ मिलन बिन्दु खोज्ने एउटा अवसर छ हो क्या। यसलाई त्यस रूपमा हेर्नुपर्छ। अहिले म मिन भाइको, हाम्रै धरानको हो मिन विश्वकर्मा, उनले दिएको वक्तव्य म सुन्छु कि शेरबहादुरकै सभापतित्वमा चाहिँ यो 15औँ महाधिवेशन हुनुपर्छ भनेर जुन भनिरहेका छन् त्यो गलत हो। अब दुईटैलाई छोडेर जनतालाई, आफ्नो कार्यकर्तालाई दिनु पर्यो फ्री ह्यान्ड, न गगनको प्रेसर हुनु पर्यो न देउवाको प्रेसर हुनु पर्यो।
न देउबा। तर यसरी नेपालबाट जेनजी आन्दोलनपछि भागेर गएका शेरबहादुर देउबा नेपाल फर्किँदा यो किसिमको तामझामसहित भव्य स्वागत गर्नुलाई चाहिँ कसरी लिन सकिन्छ क्या मुख्य कुरो?
होइन, त्यो नैतिक धरातलै छैन देउवाको, त्यो उनले भन्ने ठाउँै छैन। किन छैन भनेदेखि उनलाई सरकार छोड्नु भनेर उनकै पार्टीले त्यतिखेर जोड दिएको थियो, उनले छोडेनन्।
छोडेन।
भनेपछि 24 गते घटाउनमा त देउवाको पनि हात छ भन्नु पर्यो नि। उसले जानेर गरून् कि उनको मूर्खताले गरून्, उनले सरकार छोडिदिएको भए त ओलीले त राजीनामा गर्न कर लाग्थ्यो नि।
छ।
24 गतेको घटना हुने थिएन, या 23 गतेको जुन गोलीकाण्ड भयो त्यो हुने थिएन। सुरुमै छोडिदिएको भए मैले त कति गएर भनेको, शेखरले पनि गएर भन्यो भन्थे, मैले गएर भन भने सबैले भन्दाखेरि पर्ख पर्ख
त्यही त, त्यसरी नैतिक धरातल नभएको व्यक्तिलाई यो किसिमको स्वागत कसरी क्या, किन क्या यो चाहिँ?
होइन। म के भन्दैछु भने स्वागत गर्नु त्यहाँसम्म ठिक छ, तर उनीको नेतृत्वमा चाहिँ 15औँ महाधिवेशन गर्छु भन्नु चाहिँ त्यो चाहिँ मूर्खता हो। किनभने देश धेरै अगाडि बढिसक्यो, राजनीति धेरै अगाडि बढिसक्यो, त्यही कङ्ग्रेसको टिकटबाट चुनाव लड्ने जति त्यहाँ छन्, त्यो देउवा ग्रुपमा छन्, त्यो चुनाव पनि लड्ने।
हो।
अब यो अहिले 38 जना जुन चाहिँ सांसद छन्, त्यो चुनाव रद्द हुने कि के हुने? अब पार्टी एकछिनलाई भनौँ के अरे गगन पक्षले चाहिँ टिकट दिएको चाहिँ त्यो पार्टी नै होइन भन्ने सिद्ध भइदियो भने त्यो यो 38 जना सांसद के गर्ने?
यो सांसदको के गर्ने?
त्यस बेला के हुन्छ? अलिकता बुद्धिले उ गर्नुपर्छ, विचार गर्नुपर्छ। गगनले त अलिकता नरम भएको जस्तो लाग्छ। जति गगन नरम हुँदै जान्छ त्यति नै शेरबहादुर गुट कडा हुने कुरा छैन नि। दुवैजनाको हस्तक्षेप बिना 15औँ महाधिवेशन गर्नु, एउटा तदर्थ कमिटी बनाएर त्यसमा सबै पक्षका अलिकता विवेक भएका, त्यो आफ्नो एकहोरो लाग्ने नभएर विवेक भएका जनतामा अलिकता पकड भएका कार्यकर्ताको बिचमा अलिकता विश्वास जगाएका त्यस्ताको अध्यक्षतामा यो महाधिवेशन गराउनु, छिटो गराउनु, दसैँसम्म गराउनु, त्यो भयो भनेर भने देशको राजनीतिलाई फाइदा हुन्छ। अहिले देशकै राजनीति उथल पुथल छ, रुलिङ पार्टी नै फुटको अवस्थामा छ।
त्यही त यो हो, यो शेरबहादुर देउबा नेपाल फर्किनको लागि तयारी त गरे, 7000 मान्छे एयरपोर्टमा उतार्ने पनि भने, तर अहिले सरकारले चाहिँ यो प्रहरीले चाहिँ शेरबहादुर देउबाको रेकर्ड चेक गर्दैछ अरे। प्रहरीमा शेरबहादुर देउबालाई कतै एयरपोर्टबाटै कर्याप झ्याप पार्न सकिन्छ कि भनेर प्रहरी लागि परेको छ भन्ने कुरा आएको छ। तर पनि प्रहरीले खासै त्यस्तो कुरो भेटिसकेको त छैन अरे अहिलेसम्म। शेरबहादुर देउबालाई के सरासर नै आउन दिन्छन् होला कि त्यो 7000 मान्छेको बिचमा एयरपोर्टबाटै शेरबहादुर देउबालाई पक्राउ गरेर हातमा हतकडी लाएर जेल हाल्छन् होला यो सरकारले?
हेर्नुहोस् भाइ, अहिले नेपालमा भएका एक्टिभ पोलिटिक्समा, एक्टिभ भने होइन, शेरबहादुरजीभन्दा धेरै बुढा पनि छन् होइन, तर एक्टिभ पोलिटिक्समा र सत्तामा धेरै भोग गरिसकेको, अनुभव भइसकेको मान्छे देउबाभन्दा अर्को छैन है।
छन्। छैन, छैन।
उनी एउटा गलत सङ्गतमा परेर यस्ता भएका मान्छे हुन्, त्यो सबैले मान्नुपर्छ। नभएदेखि उनले आफ्नो पहिलो राजनीतिक जीवनमा उनले त्याग गरेकै हो, त्यसमा त कुनै शङ्कै छैन। उनी सिधा सादा पनि हुन् जति मैले चिन्दछु।
हो हो हो।
पछि गएर जब यिनी
आर्जु र ओलीको।
आर्जुको चक्करमा परे, आर्जुको चक्करमा परिसकेपछि उनी गलत ट्र्याकमा जान थाले। अनि बानी भयो क्या, जस्तो रक्सी खानेलाई सुरु सुरुमा मजा आउँछ, पछि गएर त्यो नै भालुको कन्भर्ट हुन्छ क्या।
हो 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 हो, नहुने।
छोडौँ भने पनि सकिँदैन, त्यो नखाइकन बोल्नै सकिँदैन। कति त जड्या त यस्ता हुन्छन् जसको हात पनि चल्दैन, त्यस्तो अवस्थामा पुगेका हुन्।
हो।
अब देउवाजी आइसकेपछि मेरो विचारमा अब देउवाजीले नै यसलाई गर्नुपर्छ कि अब बिचको बाटो निकाल्नुपर्छ।
जे होस् राज्यले देउबामाथि त्यो किसिमको धरपकड चाहिँ गर्दैन यसपालि।
मेरो विचारमा गर्दैन। त्यसैले उनी त्यति सिजन पोलिटिसियनले सबै नमिलाइकन आएका छैनन्। अगर धरपकड गर्यो भने यो सरकारको विरुद्ध जान्छ यो, किनभने कानुन विपरीत जान्छ, उनलाई राख्न सक्दैनन्।
ए।
ओलीलाई त राख्न सकेनन् सिटिङ प्राइम मिनिस्टर हुँदाखेरि। पछिल्लो काण्डहरूमा देउवाको कुनै संलग्नता छैन, उसको मौन समर्थन मात्रै हो।
हो, अहिले शेरबहादुर देउबाप्रति जनताको आक्रोश पनि कम भएको हो कि जस्तो देखिएको छ। साँच्चीकै भन्ने हो भने सिम्प्याथी पनि बढ्या हो कि के जस्तो पनि देखिएको छ देउबाप्रति, किनभने देउबाले यो जेनजी आन्दोलनपछि एक शब्द पनि कतै उच्चारण गरेनन्, बोलेनन्। त्यस कारणले नबोल्दाखेरिमा जनताले फेरि माफ गरिदिने चलन छ। नेपाली जनताले माफ गरिदिएको हो त देउबालाई अब?
होइन, देउवा एउटा खारिएको पोलिटिसियन हो, मैले अघि पनि भनिहालेँ। उनी सिचुएसनको आकलन गर्न सक्छन्, उनले आकलन गरेर नै आएका छन् होइन। यो सिम्पेथी विपक्षीहरूले सिम्पेथी गेन गर्नुको कारण त बालेन र रवि नै हो नि, त स्वतन्त्र पार्टी नै हो नि।
ओहो।
अब अघि भर्खर भाइले मलाई अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो, हिजो 182मा 64 जना पनि सदनमा नभएर कोरम नै पुगेन भन्ने कुरा पनि आयो।
यो सांसदको कुरा त अहिले पछि गरौँला, यो अहिले देउबाको कुरा।
भनेपछि होइन, यसैमा म बताउँदैछु नि त, यस्तो गैर जिम्मेवार हरकतले गरिदिँदाखेरि अनि जुन 24 गतेको भदौ 24 गते आन्दोलनको स्पिरिटै मरेर गएको छ क्या।
त्यही त, त्यो आन्दोलनले फ्याँकेका व्यक्तिहरू अहिले भव्य स्वागतसहित फुलमाला उडाउने अवस्थामा पुग्यो। अब ओलीलाई त अलिकति अप्ठ्यारै छ, ओलीलाई त पार्टीभित्र पनि फ्याँक्ने तयारी भइराखेको छ। जे होस् ओली त अलिकति त्यो नैतिक रूपमा त्यो नै भइहाले, तर त्यो आन्दोलनबाट फ्याँकिएका नेताहरू प्रचण्ड अहिले कराइ नै राखेका छन्, रविले गुण तिर्न बाँकी छ मेरो भनेर डुग्रिराखेका छन्। अब शेरबहादुर देउबा नेपाल फर्किने भइहाले, फुलमाला सहित भव्य स्वागत पनि 7000 मान्छेले गर्ने भइहाले। अब जेनजी आन्दोलनले फ्याँकेको मुख्य उपलब्धि भनेको यी तिनजना हो, प्रचण्ड, देउबा, ओलीलाई फ्याँकेको भनेको ओली र देउबा त ले त जितेन चुनाव, तर प्रचण्डले त जिते। ओली पनि अहिले एक किसिमले अध्यक्ष भएर पावरमै छन्, अब देउबा पनि पावरमै आउने कसरत गर्दैछन्। फ्याँकेका मान्छेहरू पावरमा आउने भनेपछि जेनजी आन्दोलन सकिएको हो त, मरेको हो त, उल्टेको हो त? अब
होइन, प्रचण्डको त उनको क्लेम बेग्लै छ, उनको दाबी बेग्लै छ। उनको त दाबी के छ भनेदेखि यो जेनजी आन्दोलन मैले सपोर्ट नगरेको भए सफल हुने थिएन।
हुन्थेन भने
उनले पहिले जेनजीको नेतै मै हुँ भन्दै थिए, हो कि होइन?
म यो
दुई रात नसुतिकन यो मिलाउने हामी नै हो, म र माधवजी हो भनेर भनेकै छन्, हो कि होइन? अब गुण तिर्नु भन्ने कुरा हामीले त्यसको व्याख्या गरिहाल्यौँ।
हो,
त्यस कारणले उनको कुरा बेग्लै छ, उनको कुरा स्वतन्त्र पार्टी रविसँग छ, बालेनसँग छ, खास गरी रविसँग छ।
मिल्छ, हो,
तर अरूको त स्वतन्त्र पार्टीसँग कनेक्सन छैन नि त, होइन? त्यो 24 गतेको आन्दोलनमा पनि कनेक्सन छैन।
छैन,
ओली र शेरबहादुर चाहिँ पीडित हुन् क्या 24 गतेको, गलत भए पनि पीडित चाहिँ उनीहरू नै हुन्, भिक्टिम हो यिनीहरू चाहिँ, प्रचण्ड चाहिँ होइन।
भिक्टिम हो उनीहरू।
त्यस कारणले उनको कुरा बेग्लै छ। अब यो तिनजनामा पोलिटिकल सुझबुझ भएको मान्छे चाहिँ देउवाजी हो, त्यसमा कसैले बहस गर्नु पर्दैन। मलाई लाग्छ उनीले आफ्नो माइन्ड सेट गरेर आएका छन्। यहाँ मिन विश्वकर्मा भाइ मेरै धरानको हो, होइन, हामी एकै ठाउँको हो। उनको वक्तव्य सुन्दाखेरि मलाई पनि आश्चर्य लाग्यो, तर त्यस किसिमको वक्तव्य शेरबहादुरले चाहिँ दिन्छन् भन्ने म चाहिँ पत्याउँदिनँ। उनी मिलेर कङ्ग्रेसलाई उनी फेरि सत्तामा आउने त प्रश्नै छैन। त्यस्तो अवस्थामा कङ्ग्रेस फुट्न नदिएको एउटा पोलिटिकल जस लिएर उनी आफ्नो पोलिटिक्सबाट चाहिँ बिदा हुन खोज्दैछन्।
विश्राम लिने। ए, यो महाधिवेशन सम्पन्न गरेर अनि कङ्ग्रेसलाई एकता गराएर चाहिँ
मेरो गराएर गर्ने भनेको आफ्नो अध्यक्षतामा गर्नु हो, गराएर कङ्ग्रेसमा एकता गराउन सक्यो भने के हुन्छ भने कङ्ग्रेसभित्र मात्रै होइन, नेपालका डेमोक्रेटिक विचार भएका जतिजना छन्, अहिलेका युवा त डेमोक्रेटिक विचार नभएका त कोही पनि हुँदैनन्,
त्यही त, अब कोही पनि छैन। इतिहासले देउबालाई एकचोटि सम्झिने मौका पाएको छ।
पाएको छ अघि। त्यसमा शेखरले साथ दिनुपर्छ। के भनेदेखि शेरबहादुरले महाधिवेशन गराउने होइन कि के गर्ने होइन कि गराउनेमा चाहिँ सहयोग गर्नुपर्छ।
गर्ने होइन कि गराउने।
त्यो भयो भने शेखरको रोल छ भनेर म सुरुदेखि नै भन्दैछु। सायद अब शेखर पनि पर्सि 29 गतेमा जाने भनेको छ, त्यो सही कदम हो। किन सही कदम हो भने उनी दुईटै फ्याक्सनलाई मिलाउने भएपछि दुईटैको कार्यक्रममा जानुपर्छ र उनले त्यसमा चाहिँ आफ्नो गेम प्लान बताउनुपर्छ, रोड म्याप बताउनुपर्छ र त्यो रोड म्याप अनुसार शेरबहादुरसँगले साथ दिनुपर्छ।
अब यो
शेरबहादुरले साथ दिएपछि गगनहरूले पनि साथ दिन्छ र कङ्ग्रेस मिल्ने चाहिँ यो एउटा लास्ट चान्स र सबैभन्दा राम्रो चान्स हो यो।
यो ओली जनतामा आक्रोश देउबाप्रति कम भएपछि त यो ओलीहरूलाई जस्तो खालको देउबालाई त्यस्तो खालको सुरक्षा थ्रेट त छैन नेपालमा। अब
छैन छैन छैन, यो उसलाई छुन्दै पनि छुन्ने कुनै क्लजै छैन बेकारमा त्यो।
थुन्ने पनि कुनै कारण छैन, जनता रिसाउनु पर्ने पनि कुनै कारण छैन।
अब भ्रष्टाचारको केस बेग्लै हो, यो राजनीतिक कुरा हो, यो चाहिँ पोलिटिकल केस हो।
अब
सत्ता परिवर्तन भनेको चिज भ्रष्टाचार होइन क्या, त्यसमा हिंसा हुन्छ, मान्छेलाई हत्या पनि हुन्छ, के अरे सामानहरू के अरे आफ्नो सार्वजनिक सम्पत्तिहरू नष्ट पनि हुन्छ।
नष्ट पनि हुन्छ,
त्यसलाई त्यो आन्दोलनको एउटा प्रक्रिया मानेको हुन्छ, त्यसलाई अपराध मानिँदैन होइन।
अपराध मान्दैन।
यो पोलिटिकल चिज भएको हुनाले पोलिटिकल सल्युसन चाहिँ देउवाजीले निकाल्न सक्छन्, त्यो कुरा उनलाई अनुभव पनि छ र उनलाई शेखर पनि एउटा छक्का पन्जा नगर्ने राजनीति भएको हुनाले त्यो सजिलो छ मैले देख्दाखेरि।
अब जो अगुवा उही बाटो अगुवा भनेको जस्तो प्रधानमन्त्री संसदमा जाँदैनन्। प्रधानमन्त्री संसदमा नगइसकेपछि अहिले सबै सांसदहरू नै संसदमा जान छोडिदिए। संसदमा त अहिले एक किसिमको आन्दोलन जस्तो पनि भएको रहेछ। अब रासोपाकै 182 जना सांसदहरू छन्। हिजो अचम्मको दृश्य देखियो, लाजमर्दो, संसदीय इतिहासमा लाजमर्दो दृश्य पनि देखियो। हिजो सभामुखले त्यहाँनिर सङ्ख्याहरू, संसदको सङ्ख्या गन्दाखेरिमा जम्मा 64 जना पनि त्यहाँ सङ्ख्या पुगेन, गणक पूरक सङ्ख्या पुगेन र संसद स्थगित हुने अवस्था आयो। ल प्रतिपक्ष त गएन गएन, सत्तापक्ष रासोपाको सांसदमा 182 जना मध्येमा 64 जना पनि नपुग्नु भनेको योभन्दा लाजमर्दो स्थिति संसदीय इतिहासमा कहिले पनि छैन। कसरी लिनु भएको छ तपाईँले यो स्थिति? हिजो जुन सङ्ख्या नपुगेर चाहिँ संसद स्थगित गर्ने बाध्यता भयो, यसलाई तपाईँले कसरी लिनु भएको छ?
एक गोकर्ण भाइ, हामी त 1.5 वर्षभन्दा बेसी सँगसँगै छौँ। यो व्यवस्था नै होइन, राजनीतिक व्यवस्थै होइन भन्ने मान्छे हामी हो। हाम्रो कार्यक्रमको मेन एउटा टपिक यो पनि हो। त जहाँ तपाईँको संसदमाथि विश्वास छैन, संसद फङ्सन गर्दैन भने यो व्यवस्था छ त अझै?
अनि फेरि हामी संसदीय व्यवस्था भन्ने?
त्यही त। अनि यो व्यवस्था छ त? जसले जुन संस्थाले चुनेर मान्छे प्राइम मिनिस्टर हुन्छ, त्यो संस्थामा जब प्राइम मिनिस्टरै जाँदैन भनेदेखि यो व्यवस्था ठिक छ त? यही प्रश्न हो नि त। न निकाल्न सक्छ यो सभापतिले मात्रै होइन, सदनले पनि त्यतापट्टि लाग्नु नि।
सभामुखले।
मैले त, हामी त भन्दैछौँ नि, 178 जना बाँकी जो स्वतन्त्र पार्टीका सांसद छन्, एक ठाउँमा बस्नु, आफ्नो विवेक प्रयोग गर्नु, एक आपसमा छलफल गर्नु, राजनीति गर्ने हो भने राजनीति बचाउनु पर्छ। यहाँ राजनीति नै छैन नेपालमा। त्यसैले मैले कतिपल्ट मलाई मन्त्रीको टिकट, मन्त्रीको अफर गरेको हो। 48 सालमा त मलाई जेनरल इलेक्सनमा कङ्ग्रेसले टिकटै दिएको हो नि, मैले किन लिन भने यहाँ राजनीति नै छैन। म चुनाव लडेको छु, तर त्यसपछि राजनीति कस्तो घिनलाग्दो स्टेजमा नेपालमा छ भन्ने कुरा बुझेर मैले राजनीति छोडेको हो नि त। यहाँ
घिनलाग्दो भन्दा नि लाजमर्दो दृश्य देखियो क्या हिजो त।
होइन, लाज त छोप्न सकिन्छ, घिन त छोप्न सकिँदैन नि। लाज त तपाईँ छोप्न सक्नुहुन्छ, घिन त त्यो गनाउँछ नि चारैतिर, हो कि होइन? तपाईँको व्यवहारले गनाउँछ, सब चिज गर्छ। लाज त छोप्नुहोस्, बाहिर ननिक्नुहोस्, कसले देख्छ तपाईँलाई, हो कि होइन?
हो।
यो चिज सोच्नुपर्छ। पहिलो कुरा के हो भनेदेखि यो स्वतन्त्र पार्टी पार्टीको रूपमा अझै पनि कायम भएको छैन। त्यत्रो महाधिवेशन गर्यो, महाधिवेशन गरे पनि सबैलाई एक ठाउँमा ल्याउन सकेका छैन। त्यो पोलिटिकल चिन्तन नभएको पार्टी हो यो, ग्रुप हो यो। यो हामी सुरुदेखि नै भन्दैछौँ। जब चुनाव सिद्धिसकेपछि अब सङ्घर्ष चाहिँ पार्टी कब्जा कसले गर्ने, पार्टी र सत्ता दुइटै कसले कब्जा गर्ने भन्ने त्यसमा चाहिँ होड लाग्छ बालेन र रविको भनेर हामी सुरुदेखि नै भनिरहेछौँ, अझ पनि
यो बालेन र रविको यो खिचातानी र विवादकै परिणाम हो हिजो संसदमा रासोपाका सांसदहरू कोही पनि उपस्थित नभएको दृश्य।
हो त नि। अब प्रधानमन्त्री
त्यहाँ गुट उपगुटको कुराले हो त्यहाँ त्यस्तो भएको
होइन, रविले किन अहिले प्राथमिकता पाएको छ भने रविले पार्टी कब्जा गरिसकेका छ, किनभने 51 जना उसैले नियुक्ति गर्ने हो।
गरिसकेका छन्।
त्यसमा उनले रविले बालेनको कुरा नसुन्दा पनि हुन्छ होइन, बालेनले एक प्रकारले पार्टीमा सदस्यता नै लिएको छैन भने पनि हुन्छ। जो प्रधानमन्त्री जुन पार्टीले प्रधानमन्त्री बनाएको हो त्यसको महाधिवेशनमा भोट हाल्दैन भनेपछि त्यो मेम्बरै छैन भनेर मान्नु पर्यो नि। कहीँ लिएको छ भने पनि उसले आफूलाई स्वतन्त्र पार्टीको मेम्बर मानेको छैन, त्यसैले त म यो पार्टी छैन भन्छु त। अब अहिले के भयो भनेदेखि बालेनको शक्ति भनेको यो 182 जना हो, रविको शक्ति भनेको आफ्नो पार्टी हो। अब पार्टीको हैसियतले ती सांसदहरूमा पनि केही न केही
इन्फ्लुएन्स हुन्छ,
कनेक्सन हुन्छ, हो कि होइन? त्यो हुन्छ नै, हुन्छ नै।
देखिराखेको छ त्यो त।
अघि अब बालेनको चाहिँ एउटै होप के हो भने त्यो 182सँगलाई आफ्नो विश्वासमा राख्नु। अब त्यो उनी कोठैबाट निक्लिँदैनन्, भेट्दै भेट्दैनन्। मैले कति स्ट्याटस पनि लेखेँ, म त डेली नै बोल्दैछु। अहिले पनि नेपाललाई राजनीति दुर्घटनाबाट बचाउने हो भनेदेखि यही 168 सांसद, फेरि म दोहोऱ्याइदिन्छु, 168 किन, 78 किन मैले भनेको हो भने त्यसमा सभामुख हुँदैन र दुईटा झगडिया भए होइन, दुईटा झगडिया भए बिचमा खेल्ने तेस्रो भयो।
72, 78, तिनवटा अब अर्को स्वर्णिम शाही।
यी चारजनालाई हटाएर यी 178 जना नबस्ने हो भने अब संसद चल्दैन, चल्दैन, चल्दैन।
अब चल्दैन यो पाराले संसद चल्दैन अब।
के होइन, चलेकै छैन भनौँ न। जुन संसदले तपाईँको जनताको पिर मार्का हटाउन सक्दैन, जनताको पिर मार्काको विषयमा बहसै गर्दैन, त्यो संसद हुनु र नहुनुसँग के मतलब? बरु हटाइदियो भने खर्च त घट्छ
हिजो संसदमा चाहिँ हर्क साम्पाङले हिजो संसदमा अपराधीहरू फटाहरूलाई कोर्रै कोर्राले हान्ने कानुन बनाउन केले रोकेको छ भनेर चाहिँ चिच्याइ चिच्याइ कराए। हर्क साम्पाङको यो कडा अभिव्यक्ति पनि आयो, अब कोर्रा हान्ने कानुन बनाउनु पर्यो भनेर सबैले तारिफ पनि गरे। फेरि एकैछिनमा उता रासोपाको सांसदले चाहिँ फेरि यो कोर्रा हान्ने कानुन बनाउनु हुँदैन, यो मानव अधिकार उल्लङ्घनको कुरा हो, मैले नै रोक्या हो यो भनेर चाहिँ इन्दिरा राणा मगरले विरोध पनि जनाए। यो के हो? संसदमा हर्क साम्पाङले भनेको जस्तै नेपालमा साँच्चीकै कोर्रा हान्ने कानुन आवश्यक छ कि छैन होला अहिले?
होइन। कोर्रा त सबैले गरिब जनतालाई हानेकै छ नि,
ए नेताले चाहिँ हानेका छन् जनतालाई,
होइन? यी सबै 275ले हानेका छन्।
होइन? अपराधीलाई हान्नुपर्ने कोर्रा जनतालाई हान्न थाले।
त्यही त गल्ती भयो त। यिनीहरू पोलिटिसियन होइन भन्छु नि। ल हेर्नुहोस् त, ग्यासको कोर्रा, त्यो पनि कोर्रै हो नि, होइन?
सुकुम्बासीको डोजरको कोर्रा।
कोर्रै हान्नु पर्दैन। तपाईँले केही चिज वञ्चित गरेर दुःख दिनुभयो भने कोर्रै हानेको त हो नि। सुकुम्बासी समस्याले कोर्रा हानेको छ। 75 लाख बचतकर्ताको त्यो पनि कोर्रा नै हो, महँगी पनि कोर्रा नै हो, अभाव पनि कोर्रा नै हो, बेरोजगारी पनि कोर्रा नै हो। कोर्रा त यिनीहरूले 75% जनतालाई त हानिराखेकै छ नि। अब यहाँ 75% कसरी भने मैले भन्ने कुरा हामीले सुरुमै भनेको छु, यो सरकार मध्यम वर्ग र त्योभन्दा माथिको वर्गको लागि हो भनेर भनेपछि मध्यम वर्ग मुनि तल्लो मध्यम वर्ग, गरिब वर्ग, गरिबको रेखा मुनिको वर्ग त्यो 75% भन्दा बेसी छ। त्यसलाई कोर्रा हानेर यिनीहरू आफ्नो के भन्छन् परपीडक होइन, त्यो खुसी लिइराखेका छन्।
ए
हेर्नुहोस्, यो चाहिँ गलत हो, यसको अन्त हुनुपर्छ।
हर्कले भनेको जस्तो साँच्चीकै त्यो कानुन चाहिँ आवश्यक छ कि छैन नेपालमा?
होइन, छँदैछ त गरिब त जुनसुकै कानुन।
अनि कोर्रा हान्ने नै कानुन क्या वास्तवमै? जनतालाई हाने त त्यो त आफ्नो ठाउँमा छ,
ए बाबा, व्यवहारले हानिराखेको छ। अघि अहिले भनौँ न, हर्कलाई नै स्वतन्त्र पार्टीले करा हानिराखेकै छैन, उसलाई टेरेकै छैन, कराओस् न, के फरक पर्छ?
अपराधीलाई हानेको छैन नि त।
त्यो कराउनु भन्दा
कहाँ कराएको पनि सुन्न नसक्ने भयो नि। हिजो त रासोपाको सांसदले त हर्कको यो अति भयो, नजाने पनि होइन, पढे लेखेकै मान्छेहरू हुनुहुन्छ, उहाँहरूको यो गनगन सुन्दा हामी त अब दिक्क भइसक्यौँ भनेर चाहिँ कराए। अब यो मान्दैनौँ भने फेरि हर्क साम्पाङले भने मान्दैनौँ भन्नुको अर्थ के हो? हामी संसदको प्रतिपक्ष हौँ, हामीले बोलेको सुन्ने तपाईँहरूलाई मनपर्ने मात्रै बोल्ने हो, हामी तपाईँहरूलाई मन नपर्ने नि बोल्छौँ भनेर भने फेरि।
त्यहाँ 275 जनामा होइन कङ्ग्रेसका अलिकता राजनीति बुझ्ने छन्। अब हाम्रो के अरे आङदम्बे भाइ हुनुहुन्छ उहाँ, होइन, अरू दुई चारजना अलिकता संस्कार भएका, एमालेका अलिकता संस्कार भएका छन्।
आङदेम्बे।
नभए त्यहाँ पोलिटिकल संस्कार भएको को छ त? को छ? होइन, सबै नयाँ नयाँ रिक्रुटहरू आएका छन् होइन। अब नयाँ नयाँ रिक्रुट भयो भने के हुन्छ भने बच्चों का संग गधेका सवार भनेको जस्तो हो। यो हाउसै छैन, हाउसै होइन भनेर त म यो व्यवस्थै छैन, यो व्यवस्था पोलिटिकल व्यवस्थै होइन भनेर त म सुरुदेखि भन्ने मान्छे मै हो। है,
अब जबसम्म रवि र बालेन बीचको यो विवाद मिल्दैन तबसम्म नेपालको राजनीतिले शुद्धता पाउँदैन। अब
होइन, अब मैले के देख्दैछु भने कङ्ग्रेसले सही बाटो लियो भने अनि यहाँ जनताको हक कायम गर्ने एउटा सङ्गठन हुन्छ, नभएदेखि कङ्ग्रेस पनि हावा खायो, गति छाड्यो भनेदेखि यहाँ 75% जनताले कहिले पनि सुख पाउँदैन।
स्वतन्त्र पार्टी पनि हावा खान्छ। अब प्रधानमन्त्री बालेन शाहलाई निम्तो दिनको लागि भनेर भारतको विदेश मन्त्री नै अब नेपाल आउँदैछन् रे। भदौको पहिलो या दोस्रो हप्तासम्ममा बालेन शाहलाई भारतको निम्तो दिनको लागि विदेश सचिव आफै नेपाल, पहिला सचिव आउन खोजेका थिए तर पहिला नभेटेको, अब विदेश मन्त्री आफै आउने रे, आएर निम्तो दिने रे र त्यो जुन ब्रिक्सको जुन सम्मेलन छ त्यसमा उपस्थित हुनको लागि भनेर चाहिँ बालेनलाई निम्तो दिने रे। यो के हो? बालेन शाहलाई मोदीसँग पर्सनल भेट भन्दा पनि यो ब्रिक्सको सम्मेलनमा नै निम्तो दिनुपर्ने कारण के हो अहिलेको अवस्थामा?
अब यसलाई यसरी लिनुपर्छ कि ब्रिक्सको सम्मेलन यसपालि सबैभन्दा इम्पोर्टेन्ट सम्मेलन हो यो, अहिलेसम्म भएका भन्दा पनि दुनियाँमा हुने जति पनि अहिले मिटिङ भइराखेको छ यो सेप्टेम्बर 12-13, अब त एक महिना त हो नि, आज 12 अगस्त भइ नै गयो होइन, एक महिनाभित्र हुँदैछ। त्यसमा नयाँ वर्ल्ड अर्डर यिनीहरूले ड्राफ्ट गर्छ, त्यो डिक्लेरेसनमा त्यो चिज हुन्छ। त्यसले जुन अहिले मनपरी तन्त्र पश्चिमाहरू खास गरी अमेरिकाले गरेको छ त्यो तोड्ने यिनीहरूको ठुलो प्रयास छ र मेरो विचारमा सफल पनि हुन्छ। अघि त्यस्तोमा कस्तो हुन्छ भने तपाईँ जब बिहा छोराको गर्नुहुन्छ भने आफूले चिनेका मान्छेहरू सबैलाई निम्तो गर्नुहुन्छ, हो कि होइन?
निम्तो दिइन्छ।
त्यसमाथि पनि नेपाल चाहिँ बिचमा परेको छ। नेपाललाई अब किनभनेदेखि ब्रिक्सको बिचमा कोही छ भने त्यो हो नेपाल, त्यो बोलाउनु एउटा त्यो जरुरी छ। अर्को कुरा ब्रिक्समा चाहिँ नेपालको सहभागिता भयो भने यो क्षेत्रमा शान्ति र स्थिरता हुन्छ। यो ब्रिक्सको यो सम्मेलनले अब दुनियाँमा अहिले जुन अशान्त भएको छ, उथलपुथल भइराखेको छ, स्टेबिलिटी छैन, पोलिटिकल इकोनोमिकल छैन, त्यतापट्टिको लक्ष्य राखेको छ। त्यो हुँदाखेरि त्यसमा हाम्रो पनि इन्ट्रेस्ट हो होइन। दुनियाँको जे नियम हुन्छ त्यो अनुसार हामी चलेनौँ भने त हामी त मासिन्छौँ नै।
हो।
अब त्यो हिसाबले पनि आएको हो। फेरि यहाँ हाम्रा उपबुजुर्गहरू कस्ता छन् भने अब स्ट्याटस लेख्छन्, बोल्छन्। अब मोदी थुरथुर भएर चाहिँ अब
बालेनलाई निम्तो दिन मन्त्री नै पठाए।
मन्त्री नै पठायो भनेको छ। यो के हो भनेदेखि भोलि त्यो के निर्णय हुन्छ, त्यहाँ त मोदीसँग मात्रै भेट हुने कुरा त छैन, त्यहाँ सीसँग पनि हुन्छ, त्यहाँ पुटिनसँग पनि हुन्छ, त्यहाँ अरू 30वटा देश, कम्तीमा पनि 30वटा देशका सरकार प्रमुख र राष्ट्र प्रमुखहरूसँग भेट्ने मौका हुन्छ।
छैन। तर त्यहाँ त्यसरी भेट्दाखेरि सम्मेलनमा फङ्सनतिर भेट्दाखेरिमा त नर्मल्ली खालको कुरा गर्ने, हाई हेलो के छ खबर सन्देश, त्यो बाहेक त अरू त्यो किसिमको सहमति गर्ने, सीमाको कुरा गर्ने, नेपाल र भारत बिचको सम्बन्धको यो कुराहरू गर्ने, सहमति गर्ने त्यो कुरा त हुन पाउँदैन नि त। त्यसरी फङ्सनमा बोलाएपछि त एउटा राज्य राज्यबिचको उच्चस्तरीय भेटवार्ता मात्रै थियो भने मात्रै त्यसमा हुन्थ्यो होला सरकार प्रमुखको, तर त्यसरी फङ्सनमा भेट्दाखेरि त मोदीलाई के फुर्सद त्यो नेपालसँग सहमति गरेर बालेनसँग बस्नलाई?
भाइलाई अब भर्खर तपाईँ जेनजी नै हो, ठुल्ठुला नेताहरू कहाँ पोलिटिकल कुरा गर्छ होइन, ओपनमा गर्छ। ओपन भनेको मतलब खुला ठाउँ जहाँ बगिङ हुँदैन, कोही गल्फ खेल्दै कुरा गर्छ, कोही के अरे बगैँचामा हिँड्दै हिँड्दै कुरा गर्छन्, देखाएको छ कि छैन है?
छ छ छ हो।
त्यहाँ एकदम मनको कुरा बोल्ने बेला त्यो। त्यसकारण त्यहाँ साइडलाइन मिटिङ जहाँ पनि हुन्छ, अहिले यो चलन छ अहिले हगि।
ए।
त अब यसमा के छ भने एउटा त्यो चलन छ। अर्को चिज के छ भने त्यो मिटिङमा नेपालको तर्फबाट हाम्रो प्रधानमन्त्रीले बोल्ने मौका पाउँछ, उनले आफ्नो विचार राख्ने मौका पाउँछन्, नेपालको चाहना के हो त्यो भन्ने मौका पाउँछन्। त्यहाँ खाली गएर भोज खान गएको होइन नि त। त्यो नेपालहरू जुन हेड अफ the government जान्छन्, खास गरी जुन 30वटा देश, तिनीहरूको काम छ, त्यहाँ जरुरत छ र पो गर्छ। खास खास छन् 5वटा जुन छन्, त्यसमा 3टा चाहिँ BRC भन्छु नि म, भारत, रसिया, चाइना, मेन यिनीहरू हो। त्यसको बिचमा हामी छौँ क्या। तपाईँ जन्ती जान्छ, त्यहाँ 500 जनाले 1000 जनाले खाएको हुन्छ, एक खाले खाँदै जान्छन्, खाम दिँदै फर्किन्छन्, कसैको मतलब छैन। तर त्यहाँ बेहुला पक्ष हुन्छ, बेहुली पक्ष हुन्छ, बेहुलाको बाउआमाको एउटा फङ्सन हुन्छ, बेहुलीको बाउआमाको फङ्सन हुन्छ, उसका सामान बोक्नेको बेग्लै हुन्छ, कसैले गहना जिम्मा लिएका हुन्छ, सबैको एक एकवटा काम हुन्छ। त्यस्तै नेपालले पनि यो नयाँ वर्ल्ड अर्डरको बिचमा छौँ हामी। त्यसमा चाहिँ अब जान्छन् कि जाँदैन त्यो
त्यही त, बालेन जालान् कि नजालान् भन्नेमै शङ्का छ नि यहाँ त।
म त्यसैमा आउँदैछु। जान्छन्
भदौको दोस्रो हप्ता निम्तो दिन आए पनि बालेन जानेमा त ढुक्क छैन।
होइन, अगर बालेन गएनन् भने है, बालेनकै अब नेतृत्व धेरै दिन टिक्दैन, त्यो चाहिँ तपाईँ लेखेर राख्नु।
बालेनको नेतृत्व धेरै दिन टिक्दैन अब।
सुन्नुहोस् न, जो मान्छे तपाईँ फिल्डमै नओरिकन तपाईँ म्याच जित्न खोज्नुहुन्छ भने नन प्लेइङ क्याप्टेन भन्छन् क्या।
ए।
टिमको क्याप्टेन चाहिँ हुन्छ, तर non playing captain. Non playing क्याप्टेनको काम के हुन्छ भने आफ्नो टिमलाई मात्रै गाइड गर्ने हो नि त। ऊ त आफू त खुट्टामा बल हालेर त हान्न सक्दैन। अहिलेको जुग 21औँ सदीको जुग हो। यो 21औँ सदीको जुगमा नन प्लेइङ क्याप्टेनको जरुरत छैन हो कि। अब मलाई के लाग्छ भनेदेखि त्यत्रो मतलब सेलिब्रिटीहरू, ठुल्ठुला दुनियाँका नेताहरू त्यहाँ एउटा ट्रम्प बाहेक होइन, फ्रान्सका राष्ट्रपतिहरू बाहेक होइन, त्यो बोलाउन पनि बेर छैन भारतले। फ्रान्सको राष्ट्रपतिलाई बोलाउन सक्छ, जर्मनीको चान्सलरलाई बोलाउन सक्छ, बेलायतको चाहिँ प्रधानमन्त्रीलाई बोलाउन सक्छ, बोलाउँदैन भन्ने कुरा होइन। क्यानाडाको प्राइम मिनिस्टरलाई बोलाइदिन सक्छ, आउँछन् नि, जस्तो G7 मा भारतलाई बोलाउँछन्, हो कि होइन? त्यो G7 को मेम्बर त होइन, तर भारतलाई खास बोलाउँछन्, उसको महत्त्व छ, त्यो बोलाउन पनि सक्छन्। मलाई लाग्छ अहिलेसम्म जो मान्छे आफ्नै पार्टी प्रेसिडेन्टसँग भेट्दैन, जो मान्छे आफ्नै सांसदसँग लजाएर के अरे इन्फेरियोरिटी कम्प्लेक्स देखाउँछ, मलाई लाग्छ बालेन गएनन् भने उनको राजनीतिक आत्महत्या हो त्यो। हाराकारी भन्छन् क्या जापानिजहरूको चाहिँ के अरे तलवार आफ्नै भुँडीमा रोपेर मर्ने, त्यस्तो हो यो। अब यो मैले भनिहालेको थिएँ नि, सेप्टेम्बर 12-13 चाहिँ नेपालको भाग्य कोर्ने दिन हो।
अब यता के अरे उता अमेरिकाको ट्रम्पको विषयमा नि हिजो समाचारहरू आएको थियो। इरानले ट्रम्पलाई हत्या गर्ने धम्की दिइसकेपछि, इरानले ट्रम्पलाई मार्ने धम्की दिइसकेपछि ट्रम्प सुटुक्क भागेर बेलायत गएको भन्ने कुराहरू हिजो समाचारमा छ्यापछ्याप्ती आएको थियो। साँच्चीकै त्यस्तो अवस्था छ? विश्वको शक्तिशाली राष्ट्रको राष्ट्रपति, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प एउटा इरानले हत्या गर्ने धम्की दिँदैमा भागेर बेलायत जानुपर्ने अवस्था छ अहिले?
बेलायत अमेरिकामा आफूलाई सुरक्षा दिन नसक्नेले बेलायतले दिन सक्छ, झन् बेलायतमा त्यहाँ त मुस्लिमहरूको ताण्डव त जहिले पनि हुन्छ, बरु अमेरिकामा हुँदैन त्यहाँ हुन्छ, हो कि होइन? यो फोकटिया कुरा हो, हेर्नुहोस् अघि हो। ट्रम्प अहिले घोर समस्यामा छ,
डिप्रेसनमा छन्, छटपटाएर हिँडेका छन्।
छटपटाएर हिँडेको छ। मलाई लाग्छ उनी स्टेट भिजिटमा गएको हुनुपर्छ होइन। अमेरिकाको प्रेसिडेन्ट भनेपछि त धेरै चिज नमिलाइकन हिँड्दैन, उनीहरूको सिक्युरिटीको कुरा हुन्छ। मैले त कहीँ पनि न्युज सुनेको पनि छैन यो कुरा।
यो आज छ्यापछ्याप्ती आज हिजो दिउँसोदेखि आयो नेपाल, के अरे नेपालमा न्युजहरू आयो, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प इरानले हत्या गर्ने धम्की दिएपछि सुटुक्क बेलायत भागेको खुलासा भनेर समाचार आयो।
अनि हाम्रो हर्क चाहिँ कता भाग्छन् अरे? यो उही हर्कले भन्नु, यो फोकटिया कुरा हो, म यस्तो चिज पत्याउँदिनँ। मैले हुन त म भारतीय न्युजहरू हेर्छु, CNN हेर्छु, मैले त्यो देखेको छैन, या मेरो दिमागमा परेन होला या मैले मिस गरेँ होला, तर त्यो त हेडलाइन न्युज हुन्छ नि त, हो कि होइन?
अनि बेलायत गयो होला अनि त्यसलाई भागेको भन्ने नाम चाहिँ दिएको होला सायद,
होइन। अब हाम्रो नेपालीहरू उपबुजुर्ग छन्, ए उपबुजुर्ग भएर
गोप्य रूपमा गयो होला बेलायत, त्यसलाई भागेको भनेर नाम दियो।
जस्तो अहिले भारत जानु हुँदैन, ब्रिक्समा जानु हुँदैन भनेर अहिले हाम्रा विश्लेषकहरू कराइराखेका छन्। त तपाईँ सबै इभेन्टबाट भाग्ने हो भने वर्ल्डमा तपाईँको सम्बन्ध कसरी हुन्छ? भाइहरूले को मैले फोन उठाइनँ, भाइहरूलाई मैले आउनबाट रोकिदिएँ भनेर भने मेरो कुरा जान्छ कसरी बाहिर? जान्छ त होइन?
जाँदैन।
तपाईँ र म नमिलिकन हाम्रो कुरा त बाहिर जाँदैन, होइन? ल तपाईँले लिनु पनि भयो अरे मेरो इन्टरभ्यू, तपाईँले प्रसारण गरिदिनु भएन भनेदेखि यो एक्सर्साइज त हाम्रो बेकार गयो कि गएन?
हो हो हो।
जसले जसले ब्रिक्समा जानु हुँदैन भन्छ त्यो चाहिँ राष्ट्रद्रोही हो। किनभने यो दुनियाँमा तपाईँको जहाँ तपाईँको भाग्य कोरिराखेको छ, हाम्रो भाग लिन जानुपर्छ। अब डर के छ मलाई भने राजा ज्ञानेन्द्रको हातमा जब शक्ति लिए उनले, त्यस बेलामा ढाकामा सार्क सम्मेलन भएको थियो। अहिले त सार्क छैन फङ्सनल, तर त्यतिखेर सार्क थियो। त्यतिखेर मनमोहनजी प्राइम मिनिस्टर थिए भारतको, होइन? त्यस बेलामा मनमोहनले रक्षा र परराष्ट्र हामीलाई दिनु, तपाईँलाई हामी राज संस्थालाई ग्यारेन्टी हामी दिन्छौँ भनेर भन्ने कुरा पनि भएको थियो।
ए
यहाँ धेरै विश्लेषकहरू त्यस विषयमा पनि भन्छन्, त्यतापट्टि नजाउँ। तर उनले राजाले के भन्यो भने चाइनालाई इन्भाइट गर्नुपर्छ सार्कमा भन्ने बित्तिकै त्यहाँ बम फुट्यो।
ए
अब हाम्रो प्रधानमन्त्री गएर ट्रम्पलाई, अमेरिकालाई पनि चाहिँ एउटा विशेष मोनिटर गर्ने के अरे मेम्बरको रूपमा इन्भाइट गर्छु भनेर त्यहाँ राख्यो भनेर भनेदेखि त उसैलाई सबैले बेकुफ भन्छ कि भन्दैन?
भन्छ।
अब के थाहा त्यो भनिदिन्छन् भन्ने कुरा। अब त्यस्तो भन्ने हो भने चाहिँ नजानु, तर नेपालको कुरा राख्ने हो, नेपालको हितको लागि कुरा गर्ने हो भनेदेखि यो चाइना र भारतसँग कुरा गर्नुभन्दा, बेग्लै बेग्लै कुरा गर्नुभन्दा त्यहाँ गएर आफूले बोल्नु त्यो प्रभावकारी हुन्छ है। मलाई लाग्छ त्यसबाट हचकचाउँछन् या जाँदैनन् कि भन्ने डर चाहिँ छ मलाई। म त अस्ति एम्बेसेडरसँग कुरा हुँदाखेरि, भारतीय राजदूतसँग कुरा हुँदाखेरि 15 दिनभित्र भारत जाने कुरामा चाहिँ निर्णय हुन्छ होला भनेर आश गरेका थिएँ मैले, त्यो भएन।
तर सम्भव भएन।
भनेपछि अब यिनलाई अब ब्रिक्समा त्यो फर्मालिटी पुरा गर्नु पनि छ। अब हेड अफ the गभर्मेन्टलाई निम्तो दिनको लागि अलिकता इम्पोर्टेन्ट कन्ट्रीलाई खास मान्छे पठाउँछ नि त। अब मेरै भाइकामा मेरो निम्तो पठाउनु पर्यो भनेदेखि मेरो छोरो जान्छ।
जस्तो ब्रिक्सको सम्मेलनभन्दा अगाडि चाहिँ बालेनको भारत भ्रमण नहुने हो भन्ने चाहिँ
म ब्रिक्समा पनि जान्छन् कि जाँदैनन् त्यसको पो शङ्का छ, होइन? त्यो गइदिएनन् भने पनि मलाई पिर छ। गएर राजा महेन्द्रले जस्तो चाइनालाई इन्भाइट गर्नुपर्छ भनेर अमेरिकालाई इन्भाइट गर्नुपर्छ भनिदियो भने के हो?
त्यहाँ पनि पिर।
किनभने अमेरिकाबाट नै मुक्तिको नयाँ वर्ल्ड अर्डर आउँदैछ, फेरि अमेरिकालाई नै त्यहाँ टाँसिदिने हो भनेदेखि चाहिँ फेरि खेल खत्तम।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा पनि हामीले अब आज कति गते भयो भाइ?
आज 27 गते।
27 होइन? भोलि अब शेरबहादुरजी आउँदै हुनुहुन्छ, 29 गते यिनीहरूको सम्मेलन छ होइन? त्यसले डेमोक्रेट्सहरूको नेपालमा पोलिटिकल फ्युचर मात्रै होइन, डेमोक्रेट्सहरूको अस्तित्वको पनि एउटा निष्कर्षमा पुग्ने अवसर हो।
त्यस रूपमा हेर्नुपर्छ। सबैभन्दा टिस लाग्दो आज मैले खबर पेपरमा हेरेको, 5 लाख स्टुडेन्ट बाहिर गएछन् र 5 खरबभन्दा बेसी हाम्रो पैसा गएछ बाहिर। त्यो 5 खरबमा 1 खरब यहाँ खर्च पनि पर्दैन थियो, 10-20 अरब मात्रै खर्च गरेर त्यही शिक्षा यहाँ ल्याइदिएको भए यो जानु पनि पर्ने थिएन, होइन? अहिले भारतले युरोपसँग फ्री ट्रेड एग्रिमेन्ट गरेर उनीहरूले जति पनि युरोपका युनिभर्सिटीहरू छन् उनीहरूले आफ्नो ब्रान्च भारतमा खोल्ने चाहिँ उनीहरूको चाहिँ एग्रिमेन्ट भएको छ।
हो।
त्यस्तै हामीले एउटा दुईटा नाम चलेको युनिभर्सिटीलाई नेपालमा कलेज खोल्न दिएको भए यो 5 खरब पनि बाँच्ने थियो, हामीलाई उल्टै भारतीयहरू आएर पढ्ने थिए। त्यस्तो कुरालाई हाम्रो सरकार र यी युवाहरूले नबुझेको देख्दाखेरि मलाई टिस लागेको छ। हामी त म यो उमेरमा पनि नेपालले भारतमा जुन रेटमा सामान पाउँछ त्यही रेटमा यहाँ दिन सकिन्छ भन्ने मान्छे हुँ म। यो 5 महिनामा धेरै विकास भइसक्ने थियो भन्ने मान्छे म हुँ। यो 5 महिनाभित्र हामीले यो 75 लाख बचतकर्ताको केही नभए आधी पैसा तिर्न सक्छौँ भन्ने मान्छे म हुँ। त्यो चिज यो भाइ बिनाले नबुझेको देख्दाखेरि मलाई तित लागेको छ। अब यो अभियानमा, राष्ट्रिय सवालले चलाएको अभियानमा तपाईँ स्ट्यान्डर्ड खबरबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीबाट सन्दीप भाइ हुनुहुन्छ, हाम्रो सन्देश र सिधा कुराबाट गणेश र मिन भाइ हुनुहुन्छ। यो 5वटा च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। राष्ट्रिय सवालले चलाएको अभियानलाई सहयोग गर्न क्युआर कोड, ई सेवा र आइएमई सेवाको लागि नम्बर राष्ट्रिय सवालमा दिएको छ। सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।